4G को साथसाथ 5G मा अहिले चल्दैछ। राईमाईलाई हरायो भन्दै थियो छुवा, यता पो आइपुगेछ त हौ।
रामेलाई रोपाइमा
फर्किआयो है।
फिर्केर आयो।
छुवा चाहिँ यहाँनिर एकदम गरम भएर माथि हावा खानु आँपको रुखमा। आज चाहिँ यहाँनिर धान रोप्ने र यो चाहिँ अस्तिको दिनै हिलाएर यहाँ रेडी गरिरहेको छ। यो चाहिँ अब अलिअलि भए पनि झार कुर्नु पायो र अब आलीहरू पनि लगाइहालेको छ। आज चाहिँ फेरि एकपल्ट जोतेर चाहिँ यहाँबाट तलबाट चाहिँ रोप्दै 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 उकालो आउनुपर्छ। आज फेरि धेरै दिन पश्चात भिडियो लिएर तपाईँहरूमा आएको छु र तपाईँहरूलाई स्वागत गर्दै, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। साथै भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ भने मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। गोरुहरू यहाँ छ, गोरुहरूलाई सब घाँस सास लाएर दाना पानी लाएर सब रेडी छ। अब लगेर चाहिँ जोत्नुपर्छ।
अब आज त सुरु भयो भेना होइन।
त्यही त,
आज कति 24 तारिक,
गते चाहिँ कति हो आज?
आज कति मिसेको छ साथ हो। त्यस्तै हो।
अस्तिको दिन हिलाएर चाहिँ यहाँ राम्रो भइरहेछ हो। अब यसलाई चाहिँ एकपल्ट फेरि जोतेपछि यो अलिअलि रहेको झारहरू पनि सबै मरिजान्छ। यहाँदेखि सुरु गरेर चाहिँ माथि पुऱ्याउनुपर्छ, यहाँ माथि।
यहाँ हाम्रो अनिल भाइ पाइलट रेडी भएर छ।
गोरु गाडी है सबमा उयो छ नि, अलराउन्ड हो नि है।
खुट्टा त फेकिस् भनेको फेरि होइन।
ल है, फर्स्ट यो सुरु भयो आजको। दिन पनि एकदम राम्रो भइरहेको छ आज। भरे चाहिँ के कसो हो, पानी पनि आउनु सक्छ। र अहिले भने चाहिँ यहाँनिर धमाधम जोतेको जोतेको छ। आज चाहिँ जुलाई 24 तारिक, हामीले पिछले साल चाहिँ अगस्त 8 तारिक चाहिँ रोपाइ गरेको थियौँ र यो पालि चाहिँ अलिकति छिटो छ पोहोरको भन्दाखेरि। यहाँनिर जोतेर चाहिँ तलबाट अहिले ल्याइसकेको छ यता अनिल भाइले। तल सुरु भइसकेको छ जोतिसकेर चाहिँ हो। रोप्नेले रोप्दैछ, फ्याउरी लाउने लाउँदैछ, बाउसे रोपा रानी तलै छ। यहाँनिर बाउसेको अलिक कमी होला जस्तो भएर चाहिँ यता बहिनीले पनि दिनु थालेको छ फ्याउरी हो। हँ, कोदाली त ल्याएन क्या मार्टिनले?
यसले गर्ने गर्ने के गर्ने काट्ने मात्रै काम छ।
कोदाली हजुर, अँ के गर्ने अनि?
म फेरि हाल्छु, सानो आँटा लगाएर अलिअलि गरेर मिलिहाल्छ।
ए छुवाकोमा पनि रहेछ नि त कोदाली। राईमाईलाई हरायो भन्दै थियो छुवा, यता पो आइपुगेछ त हौ।
राइमाइला रोपाइमा
रमाइलो फिर्केर आयो,
फर्किआयो है।
फिर्केर आयो, घरमा त याद आयो, घरमा त याद आयो।
फिर्केर आयो,
कहाँसम्म चाहिँ पुगाइ भएको थियो छुवा?
घर बिर्सेन।
राई माइला कहाँसम्म चाहिँ पुगेको थियो अनि?
भोजपुरसम्म
भोजपुर फिर्केर आयो है।
रमाइलो फिर्केर आयो रोपाइले गर्दा
घरमा आयो, खास याद आएर
घरमा फिर्कायो नि।
घरमा।
अहिलेसम्म चाहिँ आधी उधी भइसकेको छ यहाँ तलबाट लिएर हो। अब यहाँ माथि चाहिँ गोरु त यहाँ माथि पुगिसकेको छ। यो माथि देख्दै गरेको ढुङ्गासम्म चाहिँ रोप्नुपर्छ। हाम्रो मार्टिन पनि यहाँनिर धमाधम दिँदैछ। अहिले चाहिँ स्कुल छुट्टी छ र चाहिँ अहिले यहाँ खेतको काममा अहिले बिजी भइरहेछ। त्यस्तै हो, सानो सानो लगाउनु। पोहोरको साल त अलिक ढिलो रोपाइ भएको थियो नि, अगस्त 8 तारिक हो। यो पालि चाहिँ जुलाई 24 तारिक, त्यस्तै ढिलो रोपाइ भएको थियो नि। यो पालि त कुन त सबै अत्तालिएछ नि त उँभोकोहरूमा नि। अत्तालिँदै अत्तालिँदै यस्तो रोपाइ हुन्छ यहाँ चाहिँ। काम चाहिँ छिटै सकेकै राम्रो। यो अब अलिक पछाडि रोप्यौँ भने पनि यसरी रोप्नु नै पर्ने हो होइन, यसरी अलिक छिटो रोपेको पनि राम्रै हो, काम चाहिँ सकिन्छ। अहिलेको फेमस रोपा रानीहरू चाहिँ यहाँ 4जना छ। जहीँ पनि यो गाउँमा चाहिँ जहीँ पनि उनीहरूले गएर रोप्छ यसरी धान। 4G को साथसाथ 5G मा अहिले चल्दैछ। राई माइला त यहाँनिर कुनी कहाँ नेपाल कहाँ पुगेर फर्केको भन्छ, घर आमाले फर्कायो भन्छ राई माइलालाई। होइन छुवा, घर आमाले फर्कायो नि राई माइलालाई।
हो त,
छुवाको अन्त अब यही पालि हो कि यही हो कि लास्ट रोपाइँ जस्तो छ कि अझै छ अरू पनि बाँकी?
अझै छ नि त्यो
अब कान्छा दाजुको पनि होला होइन यो पछि?
मणिकुमार मेरो भोलि अङ्कलको,
ए तपाईँको पनि छ? ए अङ्कलको पनि हो भोलि।
भोलि अङ्कलको।
अहिलेको भनेपछि फेमस बाउसे चाहिँ तपाईँ नै पर्यो।
हजुर, अब अझै छ मदन दाजुको,
ए निकै पो रहेछ त अझै,
मदन दाजु विशेष छैन नि।
विषय छैन रहेछ भनेपछि तपाईँको पुरानो राम्रो भनेर चाहिँ तपाईँलाई चाहिँ जहीँ पनि बोलाउँदो रहेछ है।
हजुर, लगाइ नआउने
आज चाहिँ घाम लागेर दिन पनि एकदम राम्रो भइरहेछ। पानी आएको भए चाहिँ यसरी भिडियो बनाउनु पनि निकै दिक्कत हुन्थ्यो।
अँधेरो
त्यही त।
अँधेरो हुन्छ नि।
ल यस्तै छ गाउँले जीवन। आज धान रोपाइ सकेपछि फेरि भोलि बिहानै नेजी कुदिहाल्नुपर्छ हो कामको लागि।
रातमा उज्यालो नभए उज्यालो नभए
हजुर, उज्यालो भन्दा चाहिँ पर टुप्लुकै आइछ।
अन्त
यो सालको पनि अब अन्तिम अन्तिम पुग्यो धान रोपाइ।
अन्तिम मणिपुरको कहिले हुन्छ काम, मणिकुमारको कहिले गर्नु?
कहिले रोप्छ? आली साली तासेर रेडी रहेछ नि।
सक्यो त।
फेरिलाई
एकदम फेउरी लगाइ ठिक छ। अस्तिको दिनै जोतेर चाहिँ झार मजाले कुहिएछ है।
के एकदम पानी काटेर
माथिबाट लाउनु।
आज त हाल्नु जानु घन्टा सबै सामान लाउनु।
रोपेकोमा कति दामी देख्छ है रोपिसकेकोमा। आज चाहिँ घाम पनि लागेर चाहिँ अलिक गरम गरम भइरहेछ। काम गर्नु त सजिलो हो, पानी नआएर घाम लागेर, तर अलिक गरम।
दुध पानी दामी खाइ खाइ भएन आजको फर्कम
के चाहिँ
दुध पानी नि
अलिक होचो भएछ छुवा यहाँ। यसरी आली लगाएपछि चाहिँ दामी भइहाल्छ। घामले चाहिँ साह्रो पाऱ्यो आज चाहिँ, यस्तो पसिना पसिना बनायो है।
पल्लो ल ल बाजु चाहिँ मलाई लानु ल
चङ्खो रहेछ त नि
के त अरे साथी त
बाँझोमा चाहिँ नि, कम्मर दुख्दैन डेली रोप्दा।
दामी हुन्छ नि अब दुख्नु त दुख्छ बेलुका त
बिहान सन्छ
बिहान त दुख्छ नि हौ। बेलुका यसो बसेपछि शान्ति भयो आज। बाबा मात्रै रहेछ त यहाँ त।
कहाँ बिहाडे हो नि त्यो, र यो चाहिँ बिहाडे हो कि। अन्त चाहिँ यहाँनिर अलिक खनाइ मचिँदैछ,
यहाँ
गाडिनु मानेको छैन।
कहाँ गाडी छ नि निस्केर पो खोक्तिर लिएन भन्दैछ, खोक्तिर लिएन भन्दैछ निदो सानो तान्दैन नि।
चङ्खो बनाएछ नि। घाम भन्ने चाहिँ यस्तो लागेको छ, आमामामा यस्तो कडा छ कि घाम चाहिँ। ओफ। यहाँनिर आज चाहिँ तिनजना रोपा रानी छ र पनि यहाँ हामी बाउसेलाई चाहिँ पेली मारे नि हौ। यता सकिहाल्यो हो, यहाँ बहिनीले पो यहाँ फेउरी लगाइदिए, दामी लाउँदो रहेछ नि।
नखिच्नु न हौ, नखिच्नु न हौ।
दामी लाउँदो रहेछ नि।
के भनेको थिएँ भन्नु न तिमीलाई, तिम्रो पोल खुस्छ
अलराउन्ड रहेछ भन्छ है, जेमा पनि ठिकै।
अहिले म तिम्रो पोल खुसाउनु नगर है। खोइ त्यहाँ त आलु लानु बिहाडे हो नि त।
बिहाडेमा पर्दैन हौ। यहाँदेखि उँधो चाहिँ रोपिसक्यो, रोपिसकेकोमा चाहिँ दामी देख्छ है। अघिसम्म कस्तो घिनलाग्दो देखिरहेको थियो। छुवा चाहिँ यहाँनिर एकदम गरम भएर माथि हावा खानु आँपको रुखमा,
फेरि नि
उता बस्दा पनि भएन,
त्यहाँ चाहिँ दामी आउँदो रहेछ है छुवा हावा।
मजाले आउँछ
चिया खाऊ है, त्यो उयो हुन्छ चिसो मिठो।
झन्डै सर्क्यो के भन्छन् भन्छन् खोलिदिनु नि एकछिन मैले त।
अब चाहिँ जोतेर सक्नु सक्नु आँटेको छ, यही हो लास्ट गरा चाहिँ। यहाँ सकेपछि चाहिँ आजलाई यो सालको यति नै हो धान रोपाइ। यहाँ उँधो पनि सकेको छ, रोप्नेहरू तल यहाँ ल्याइपुऱ्याएको छ। यहाँ सकेपछि चाहिँ यहाँ बिस्तारै बिस्तारै बाउसीहरू यहाँ आइसकेपछि चाहिँ गोरुले त मोटामोटी अब सकिहालेको छ। यति सकेपछि चाहिँ गोरुको छुट्टी हुन्छ।
हुन्छ ए निकाल्नु। गोरुले चाहिँ सकेर अब यहाँ खोलाइ हुँदैछ। आजै पुऱ्याउनु लानुपर्ने होला होइन कि कसैले?
के थाहा भएन।
लु है आजलाई चाहिँ मैजारो गरियो यो सालको।
त्यो हार मिलाउँदैन कि
ओ
त्यो हार्कामा के पारेर रोपेको रे, तर उता पारेको र भनेर भन्दा
लड्डु हुन्छ नि।
त्यो मिलाएर रोप्नुपर्छ गर।
यस्तो पारे तर आम्मा ओ आम्मा
आत्तिँदै गएपछि त उता झन् कोर्दै पुरा उयो दिन्छ हौ।
खलखली पारे।
कहाँ लग्यो माइला त्यो ढुङ्गा त?
घाम चाहिँ खत्रै लागेको छ कि, त्यही भएर चाहिँ साह्रो पारे गरमले।
अलिअलि सिवाइ छ गर, अलिअलि सिवाइ
आम्मा हजुर
यहाँको चाहिँ कति गर
होइन पर्दैन।
हामी आउनुपर्छ। कहाँको लाग्यो? छुवाकोमा आउनुपर्छ।
बाउसे रोपारानी चाहिँ सँगसँगै सघाइ भयो आज चाहिँ।
मेरो त अस्ति डिमान्ड भएको छ,
खै हौ बिउ ए त्यहाँ उता छ समुद्र।
अस्ति बुक भइसकेको छ है छुवा।
त्यसमा भान्जी आउने अरे हौ।
हामी नआउनु नि। कसो हामी यसलाई चाहिँ अन्त ब्याग गरेको नाम राखेर राखेर त
तिमी आउनु मेरो त सबै रोपेर मात्रै अस्ति
छोरा नाम बसाइदियो बसाइदियो र त कस्तो ब्याग गरेको हामीलाई त अनि।
पल्लो गाउँको आदिवासी गऱ्यो, पल्लो गाउँको बेग्लै छ,
यताको चाहिँ के ग्रुप हो छुवा?
यता साउने भदौ र कार्तिक हो।
पठारै पाउने के अरे भनाउने नाम राख्दै राख्दै त हामीलाई त ब्याग पो गरेको छुवाले त अनि।
हाम्रो छैन नि त्यहाँ धेरै मेरो
यता नानाको चाहिँ उता चाइनाबाट अर्डर गरेको छ यहाँ टोपी चाहिँ,
टोपी यता
चाइनिज क्याप। अगाडि पनि घाम छल्लिने, पछाडि घाँटीमा पनि छल्लिँदो रहेछ नि त हौ।
भनेको सबै
पानी आउँदा चाहिँ माथि पर्लक्कै पल्टायो भने माथि भिज्दैन रहेछ केस पनि।
ल है आजको लागि चाहिँ धान रोप्ने बाई बाई।
गाडी छ क्या यता यता त गाडी छ कहाँ
मरे भनेर बसेको भन्नु नमरे बाँचे दैवले सारथले फेरि अग्नि साल फेरि भेटौँ हामी सबैजना।
मुठा मुठा लगाइदियो हौ यहाँ त घाँस त हो।
त्यो गाडेको भए पो मुठो मुठो लाग्यो।
तलबाट चाहिँ रोपी निकालेको, सबै रोपिसकेर चाहिँ आउँदैछ।
अस्ति म लडेको तल एकचोटि नि हौ।
आज चाहिँ आरामसे सक्यो है।
एकदम फिनिसिङ।
आजको लागि
आम्मामा।
ल।
सबै प्रभु गुरु
के गर्दैन हौ
त्यहाँदेखि कता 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 फुटेको उठाएको अब।
मारे त हौ।
यता चाहिँ हेट हाम्रो बाउसेमा हेट चाहिँ यता छुवा हुनुहुन्छ।
घाँस त हालेन के हो,
हजुर घाँस लगाएको कि ऊ खाएन पो रहेछ।